तपाईँहरू काली मन्दिरको दर्शन गर्नुहोस् होला। आम्मामामा। ल, आज चाहिँ हामी भाइ र म सिलगढी आएको थियो। एकदमै गरम बेसी। बिहान घरदेखि आएको भ्लग त बनाउनु भ्याइनँ, अब घर फर्किँदै गरेको भ्लग। यहाँ हेर्नुहोस्, अगाडि यस्तो छ। यो चाहिँ अब हामी सालुगढा कटेर अहिले आर्मी क्याम्प आइपुगिसक्यो। यहाँ सिलगढी आयो भने चाहिँ यस्तो यो बाटो बाटोमा गाईहरू यस्तो छ है यहाँ। आम्मामा, यो त गोरु पो होला है भाइ?
गाई हो।
गाई नै हो त्यो। नजारा यस्तो छ। अहिले भाइ हामी चाहिँ सुबुक रोड आइपुगिसक्यो। गरम चाहिँ यस्तो बेसी गरम छ। तपाईँहरूको घरमा एसी छ भने चाहिँ एसी पनि उखालेर ल्याउनु, सिलगढी आउनु भएछ भने चाहिँ। यो चाहिँ हामी सुबुक रोड तेर्सो आइपुगिसक्यो। तपाईँहरूले सुबुक रोडको तेर्सोको नजारा हेर्नुहोस् होला। यो हो नि त हौ सुबुक रोड तेर्सोको नजारा। आमामामा, वाह, वाह, वाह। चिसो हावा। यहाँ अगाडि हेर्नुहोस् है यहाँ। आज सिलगढी आएको थियो, सबसे हामीलाई फाइदा चाहिँ केमा भयो भने चाहिँ यहाँ हेर्नुहोस् है, यी गमला। गमला 20-30 वटा जस्तो बोकिरहेछ। गमलाको दाम एकदमै सस्तो, कति भन्यो भने चाहिँ एउटाको हेरी हेरी हुँदो रहेछ। हामीले चाहिँ 25 रुपियाँ गोटामा लिएर आयो, 20-30 वटा जस्तो बोक्यो। यहाँ पछाडि हेर्नुहोस्, घरमा फुल रोपेर घरलाई सजाउनु छ भने चाहिँ तपाईँहरू सिलगढी आउनुहोस् है गमला लिनु। रेल गेट आइपुगिसक्यौँ हामी अहिले चाहिँ यहाँ। यो चाहिँ रेल गेट हो। सिलगढी आउँदा यो रेल गेट चाहिँ भेट्छ होइन, तर यो रेल गेटमा चाहिँ आज चाहिँ जाम छैन छ। जाम भएको भए चाहिँ हामी 6-7 मिनट जस्तो बसाइ हुन्थ्यो, कोही 10-15 मिनट जस्तो बसाइ हुन्थ्यो। आज ठिक्कै जाम पनि छैन छ र चाहिँ अहिले चाहिँ खुल्ला भयो। अहिले चाहिँ हामी काली मन्दिर आइपुगिसक्यो। तपाईँहरू काली मन्दिरको दर्शन गर्नुहोस् होला यो भिडियोबाट। तपाईँहरूले यी दर्शन छ, दर्शन कालीमा तपाईँहरू सबैजना दर्शन गर्नुहोस् होला। अब चाहिँ हामी काली मन्दिर आइपुगेर चाहिँ अब बाघपुल कटिनु आँट्यो, घर पुग्नु आँट्यो। हेर्दै गर्नुहोस् होला भिडियो अन्तसम्म, मजा आउनेछ भाइ हामी। अहिले चाहिँ यो चाहिँ बाघपुल हो। अहिले चाहिँ हामी बाघपुल कट्यो। म बाघपुलमा तपाईँहरूलाई देखाउने कोसिस गरेको थियो, तर एकदमै जाम भएर चाहिँ, ट्राफिक ज्यादा भएर रोक्नु भ्याइनँ, त्यहाँ राख्ने जग्गा पनि छैन छ पार्किङ। त्यसले गर्दा तपाईँहरू सबैजनालाई थाहा भएको कुरा हो। बाघपुल चाहिँ कट्यो हामी। अब नेक्स्ट टाइम कहिले भएछ भने चाहिँ म बाघपुलको पनि भिडियो बनाउने छु, भ्लग बनाउने छु। तपाईँहरू हेर्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म पक्का फुल भिडियो बनाइदिन्छु। यो खालको जाम हुन्छ र चाहिँ हरेस, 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 हरेस। यी भाइ गरमले यी। गरमले अब यहाँ बसेको हामी आधी घन्टा हुन आँटिसक्यो यो जाममा बसेको चाहिँ। बल्ल, बल्ल, बल्ल अब चाहिँ खुलियो। अब तपाईँहरू सबैजनालाई थाहा छ, सिलगढी आउँदाखेरि अलिअलि बाटोमा जाम भेट्छ होइन। आज यहाँ हेर्नुहोस्, हामी चाहिँ आधी घन्टा कम्ती 22 मिनट जस्तो बस्यो नि होइन। अब चाहिँ खुलियो बल्ल बल्ल। वाउ। ल, अब चाहिँ बल्ल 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 भएर हामी चाहिँ मल्ली गेट आइपुगिसक्यो। अब यहाँ हामी चाहिँ जोरथाङतर्फ लाग्यो। यो चाहिँ मल्ली गेट हो। अब सिक्किम पुग्न आँट्यो। अहिले चाहिँ हामी रोलो मन्दिर आइपुगिसक्यो। घामले पनि हामीलाई टाटा बाई बाई गर्दैछन्। रात पनि पर्यो, 5:30 भइसक्यो। 6 बजी चाहिँ जोरथाङ पुग्छ कि भनेको। लो, अब चाहिँ जोरथाङ पनि आइपुग्यो। हत्तु भाइ, हामी 6 बजिसक्यो। अब आजको भ्लग चाहिँ यति नै होला। बाहिर निस्केर भ्लग बनाउन सकिएन, गाडीमै सक्ने भयो। तपाईँलाई कस्तो लाग्यो भ्लगलाई अन्तसम्म हेरिदिनु भयो, एकदमै thank you so much तपाईँहरूलाई। Bye bye, Tata.